रङ्गपोस्ट.com सञ्चालित रङ्गपोस्ट टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार। म रामजी गेवाली। यति बेला यो काठमाडौँको चिसोमा छौँ र चिसो मौसममै हामी एउटा अन्तर्वार्ताको लागि आएका छौँ। हात लुकलुक कमाएर भए पनि हाम्रो क्यामेराम्यान टङ्क केसीले खिचिरहनु भएको छ, उहाँलाई धेरै आभार व्यक्त गर्दछु। र हामी आज यस्तै कलाकारहरूसँग अन्तर्वार्ता लिने क्रममा हामी एउटा म्युजिक भिडियो तथा नायिका पनि हुनुहुन्छ। म्युजिक भिडियोमा नि एक क्षेत्र पछिल्लो समय खेलिरहनु भएको छ मोडलिङ क्षेत्रमा र उहाँले फिल्म पनि खेल्नु भएको छ। एकजना त्यस्तो नायिका तथा मोडल हुनुहुन्छ सारिका केसी, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सारिकाजी स्वागत छ।
हजुर, thank you.
सन्चै राम्रै हुनुहुन्छ त? अनि के छ खबर,
मेरो एकदम ठिक छ, एकदम चिसो भइरहेछ आज होइन, जाडो लागिरहेछ तर ठिक नै छ।
के छ व्यस्तता चाहिँ के छ अहिलेको पछिल्लो समय?
पछिल्लो समय एकदम बिजी नै भइरहेको छु, कामहरू भइरहेछ होइन, म्युजिक भिडियोहरूमा व्यस्त छु। फिल्म चाहिँ अहिले गरेको छैन, म्युजिक भिडियोहरू भइरहेछ।
अनि कफीको स्वादमै हामी कुराकानीलाई अगाडि बढाउँ है। पछिल्लो समयको तपाईँको व्यस्तता चाहिँ कसरी अगाडि बढ्दैछ?
अहिले चाहिँ म प्रायः म्युजिक भिडियोमै व्यस्त छु होइन, त्यति साह्रो फिल्महरू गरेको छैन मैले। अहिले मेरो दिन चाहिँ म्युजिक भिडियो गरेर नै बितिरहेछ।
तपाईँको स्पेसल्ली चाहिँ के हो, म्युजिक भिडियो हो कि यो ठुलो पर्दा हो? खास
मेरो यस्तोमा स्टार्टिङ पिरियडमा मलाई खास फिल्मभन्दा पनि मलाई म्युजिक भिडियोमा इन्ट्रेस्ट लाग्थ्यो स्टार्टिङमै होइन। म ठुलो भएपछि मोडल बन्छु थियो, प्लस मलाई फिल्म पनि मनपर्छ, मन नपर्ने होइन। अहिले चाहिँ यतै बिजी भइरहेको छु अनि त्यसले गर्दा यतै ध्यान भइरहेको छ मेरो।
मोटामोटी रूपमा कति गर्नुहुन्छ मासिक रूपमा चाहिँ कतिवटा म्युजिक भिडियो गर्नुहुन्छ?
त्योभन्दा पनि अहिले पहिला चाहिँ मैले ठिक ठिकै गर्थेँ, अहिले पछिल्लो टाइममा चाहिँ मेरो धेरै व्यस्तता नै भयो, राम्रै भइरहेछ कामहरू। महिनाको त्यस्तै 15-20 वटा हुन्छ। हजुर।
भनेपछि म्युजिक भिडियोमा काम गर्न सहज लाग्छ कि फिल्ममा चाहिँ?
काम गर्न सजिलो त म्युजिक भिडियो नै हुन्छ होइन, एक दिनमै सकिन्छ काम। अनि फिल्ममा हाम्रो धेरै टाइम वेस्ट हुन्छ, एक महिना लाग्छ काम गर्न, अलिक गाह्रो पनि हुन्छ फिल्ममा। सजिलोको हिसाबले त म्युजिक भिडियो नै सजिलो लाग्छ। म्युजिक भिडियो नै हो।
फिल्मको लागि अफर आएको छ कि छैन पछिल्लो समय?
आएको छ, मैले लक्ष्य फिल्म गरेपछि मलाई अफर आएको छ। म चाहिँ अब अलि राम्रो फिल्म पायो भने, स्क्रिप्ट राम्रो, सबै कुरा राम्रो भयो भने मात्रै गर्ने सोचमा छु, होइन भने मलाई म्युजिक भिडियो नै ठिक छ अहिले।
लक्ष्य फिल्मबाट कतिको सन्तुष्ट हुनुभयो?
हाम्रो फिल्म अलिक धेरै टाइम लागेको थियो होइन, 3 महिनै लाग्यो सुटिङ गर्ने टाइममा, 3 महिनै लाग्यो। ठिकै भयो, त्यस्तो साह्रो नचलाए पनि होइन, एकदमै हिट पनि भएन होइन, ठिक्कमा भएको थियो, ठिक ठिकै भयो।
अहिले जस्ट सोचिरहनु भएको छ नि यस्तो खालको स्क्रिप्ट आयो भने, यस्तो खालको फिल्ममै पर्पोज आयो भने त्यो गर्छु भन्नुभएको छ नि, त्यो तपाईँले सोचेको चाहिँ कस्तो खालको स्क्रिप्ट हो र कस्तो खालको फिल्म हो?
मैले सोचे चाहिँ कस्तो भने मलाई त्यति साह्रो त्यो गाउँघरमा नपस्ने खालको त्यस्तो स्क्रिप्ट मलाई मन पर्दैन होइन, सिम्पल होस्, गाउँले टाइपको र जो सबैले हेर्ने लायकको फिल्म आयो भने र राम्रो आर्टिस्टहरू हुनुभयो भने, डाइरेक्टर राम्रो, सबै कुरा राम्रो भएर त्यस्तो आयो भने चाहिँ म गर्छु।
डाइरेक्टर राम्रो अनि अरू राम्रो के त्यो राम्रो चाहिँ के भने मैले बुझिनँ अलिकति।
भन्नाले डाइरेक्टरहरू पनि एकदमै हुन्छ नि, त्यो छाडापनहरू गर्ने डाइरेक्टरहरू हुनुहुन्छ होइन, कति स्क्रिप्टहरू यस्तो नराम्रो नराम्रो स्क्रिप्ट हुन्छ। मलाई अस्ति लास्ट टाइम पनि उहाँको कुरा नलिउँ होइन, त्यस्तो अफर आएको थियो, अलि भर्गल टाइपको थियो त्यो स्क्रिप्ट चाहिँ, अनि मैले नगर्ने, म बरु म्युजिक भिडियोमै ठिक छु भने। म्युजिक भिडियो गरेर के काम तिमीलाई, फिल्म गर न, फिल्म गऱ्यो भने सबैले चिन्छ भनिराख्नु भएको थियो। तर मलाई इच्छा लागेको, मैले गर्न खोजेको पाएँ भने चाहिँ मैले गर्ने हो होइन, जस्तो पाएँ त्यस्तै चाहिँ नगर्ने भनेर।
तपाईँ निकै नै ब्युटी हुनुहुन्छ। तपाईँको यो ओठभन्दा मुन्तिरपट्टि एउटा कोठी छ नि, यो बनावटी कोठी हो कि रियल कोठी हो यो?
होइन, मेरो रियल नै हो, तर अहिले सुटिङमा चाहिँ यो रियल कटी मेकअपले हल्का डिम हुन्छ क्या, त्यही भएर हल्का हाइलाइट गर्छु, रियल नै हो।
अनि फिल्मी क्षेत्रमा आउनुभएको छ, रङ्गिन दुनियाँमा आउनुभएको छ, तपाईँको चाहिँ एचिभ के गर्नु छ अथवा गोल चाहिँ के हो?
मेरो यस्तो, म सानैदेखि नै ठुलो भएपछि मलाई हिरोइन हुने, म मोडलिङ गर्ने, म गीतहरूमा खेल्ने मेरो एकदमै इच्छा। टिभीमा मलाई आउनु चाहिँ मेरो इच्छा थियो सानैदेखि नै। म गाउँदेखि काठमाडौँमा नै पढ्नभन्दा पनि बढी मलाई यो ठुलो भएपछि यो गर्छु भन्ने सोच थियो मेरो होइन। म चाहिँ यही लाइनमा कन्टिन्यू गरेर धेरै पछिसम्म यही लाइनमा काम गर्न चाहन्छु। मेरो त्यो ठुलो यो गर्छु गर्छु छैन, तर यही लाइनमा चाहिँ सधैँभरि काम गर्न पाऊँ।
अहिलेसम्म आउँदा कतिको गाह्रो भयो तपाईँलाई? अहिलेसम्म आउँदा चाहिँ के कस्तो अप्ठ्यारो गाह्रो चाहिँ के के भयो थोरै भन्नुहोस् न।
अब गाह्रो त स्टार्टिङमै हुन्छ नि होइन, हाम्रो अब खानदानमा कोही छैन, हाम्रो घर फ्यामिलीमा पनि यो लाइनमा कोही पनि हुनुहुन्न, मेरो बाबा मम्मी हजुरबा हजुरआमा कोही छैन। फर्स्ट टाइम मैले गरेँ हो भनेपछि गाह्रो त हुन्छ नै। घरको मान्छेहरूले मान्नु न बुझ्नु न उहाँहरूले। स्टार्टिङ पिरियडमा मलाई सपोर्ट नै थिएन घरदेखि। म एसएलसी दिँदाखेरि एउटा गीत गरेको थिएँ हाम्रो, त्यतिखेर चाहिँ मलाई सपोर्ट नै थिएन। त्यो गीत गरेपछि मलाई धेरै गाली गर्नुभएको थियो, अनि त्यही घरमा सपोर्ट नभएर चाहिँ मैले 11 12 ग्याप गरेँ, मैले म्युजिक भिडियोहरू केही गर्नै पाएन। अनि पछि चाहिँ मैले कन्भिन्स गराएर भयो। धेरै गाह्रो भयो, घरको फ्यामिलीलाई मनाउनु पऱ्यो होइन, मान्छेहरू कोही चिना हुँदैन, कहाँ जाने के जाने, काठमाडौँको बारेमा केही थाहा थिएन।
गाह्रो त गाह्रो नै भयो मलाई स्टार्टिङमा।
अप्ठ्यारो चाहिँ गाह्रो निकै नै भयो भन्नुभयो नि, थोरै सङ्घर्षका कथाहरू थोरै भन्नु न।
त्यस्तो भन्दा पनि मलाई चाहिँ घरको फ्यामिलीहरूलाई त्यहाँदेखि सपोर्ट नआएर चाहिँ गाह्रो भयो एक त। तर प्लस मैले फर्स्ट टाइम एउटा भिडियो गरेको थिएँ एसएलसी दिएपछि, हाम्रो कस्तो पन्त दाईको गीत हाम्रो कपिल सरले निर्देशक गर्नुभएको थियो होइन। त्यो गीत गर्दाखेरि मलाई केही थाहा थिएन। म चाहिँ एक्कासी डान्स गर्दा गर्दै यो नानी राम्रो छ, राम्रो एक्टिङ गर्न सक्छ होला, कस्तो दाईलाई चाहिँ नयाँ केटी चाहिएको रहेछ, नयाँ मुख त्यस्तो फेस चाहिएको रहेछ। अनि शङ्कर दाईले एकजना केटी छ उसले गर्न सक्छ होला, उतै गाउँको बागलुङको भनेर भन्नुभयो। अनि मलाई चिनाएपछि मैले त्यो भिडियो गरेँ। मैले कुनै पनि मान्छेलाई त्यो नचिनिकन डाइरेक्ट मैले गरेँ एउटा भिडियो, फर्स्ट टाइमको भिडियो। अनि त्यसपछि म 11 12 मेरो ग्याप भयो होइन, मैले केही गर्न पाएन। अनि पछि आउँदा मलाई मान्छेहरूले चाहिँ सपोर्ट, पछि हाम्रो कपिल सरहरू विमल दाईहरूले मलाई सपोर्ट गर्नुभयो अनि भयो। त्यति साह्रो मलाई गाह्रो चाहिँ भएन होइन, फ्यामिलीदेखि चाहिँ सपोर्ट नभएर गाह्रो भयो मलाई।
अहिले के भन्नुहुन्छ फ्यामिलीबाट?
अहिले त फुल्ली सपोर्ट छ मलाई। अब ठुलो भइसक्यो, के गर्नुपर्छ के गर्नु पर्दैन तिमीलाई थाहा छ होइन, मान्छेहरूले कुरा काट्ने बाटो नगर, राम्रो छ भन्नुहुन्छ अहिले चाहिँ।
भनेपछि अहिले एकदम खुसी हुनुहुन्छ परिवार है?
एकदम खुसी हुनुहुन्छ अहिले चाहिँ।
के कुरामा खुसी हुनुहुन्छ त्यस्तो?
अहिले दिनदिनै छोरीलाई टिभीमा देख्न पाउनु भएको छ घरमा होइन, हजुरआमाहरूले पनि मेरो नातिनी आयो भने हेर्न पाउनु भएको छ। प्लस सबैजना गाउँको मान्छेले एकदम राम्रो छ भनेर कसैले पनि त्यो ब्याक ब्याटिङ गर्ने नराम्रो कसैले भनेर सुनाउनु भएको छैन उहाँहरूलाई। अनि अहिले पछिल्लो टाइममा चाहिँ उहाँहरूलाई मन पराउन थालेछ गीतहरू, त्यसैले खुसी हुनुहुन्छ।
बाहिरबाट हेर्ने रङ्गिन दुनियाँ र भित्र आइसकेपछिको रङ्गिन दुनियाँमा भास्ट डिफ्रेन्स छ भनिन्छ नि। म त रङ्गिन दुनियाँभित्र त प्रवेश गरेको छैन, मैले त म्युजिक पनि गरेको छैन, फिल्म पनि खेलेको छैन। बेहोर्नु भएको छ तपाईँले, के के गाह्रो छ, कस्तो खालको चाहिँ चुनौतीहरू रहेछ त?
म त खै त्यति साह्रो मैले यो फिल्म लाइनमा त गाह्रो भनेर त मैले अहिलेसम्म भोगेको छैन होइन। अब काम गरिन्छ, बिहान सुटिङमा गइन्छ, दिनभरि आफ्नो काम गरिन्छ, काम बाहेक काम गर्न गाह्रो नै हुन्छ, कहिले चिसोमा गर्नुपर्ने कहिले के हुन्छ, त्योलाई मैले गाह्रो मान्दिनँ, आफ्नो काम हो होइन। प्लस त्यो एकदम भास्ट डिफ्रेन्स छ भन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि म यो फिल्म लाइनमा आएपछि म मेरो काम यही हो, म यही तरिकाले गरिरहेको छु भन्ने मलाई फिल भइरहेछ। म त खै केही त्यस्तो डिफ्रेन्स चाहिँ भेटाउँदिनँ। कस्तो भन्न खोज्नु मैले नबुझे हो कि हजुर कुरा होइन।
जस्तो कि समाजले यो क्षेत्रलाई अझै पनि एक्सेप्ट नगरेको हो कि मन नपराएको हो कि जस्तो लाग्छ कि लाग्दैन भने मैले?
ए यस्तो हो, त्यो कुरा चाहिँ के हो भने हाम्रो फिल्म लाइनमा 100% मान्छेहरू राम्रो पनि छैन होइन। देखिरहेको हुन्छौँ कति मान्छेहरूले फर्स्टमा खेल्न आउने मान्छेलाई खेलाइदिन्छु, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर हरेक नाना थरी कुरा गरेको हामीले देखिरहेछौँ र सुनि पनि रहेछौँ। त्यसो कारणले गर्दा नै अब समाजमा बाहिर हेर्दाखेरि यो फिल्म लाइनको मान्छेहरू यस्तो हुन्छ, यस्तो केटी पनि राम्रो हुँदैन, केटा राम्रो हुँदैन, धेरै मान्छेसँग बिहे गर्छ, डिभोर्स गर्छ, यस्तो पनि छ होइन। हाम्रो घरमा पनि अब गाउँको पनि भन्छ कहिले बिहे गरिदिने हो होइन, यस्तो यस्तो भनेर सुनाइराख्नुहुन्छ। के भने हाम्रो बाहिर हेर्दा नै यो भित्र धेरै नराम्रो पक्षहरू भेटाउँछ कि मान्छेहरूले। हुन त सबै ठाउँ नराम्रो हुन्छ, तर धेरै चाहिँ हाम्रो लाइफ फोकस गरिरहेको हुन्छ होइन। त्यही भएर नै समाजले चाहिँ नराम्रो माने हो यसलाई।
समाजले चाहिँ अझै नै एक्सेप्ट नगर्दाको कुरालाई चाहिँ तपाईँले के भन्नुहुन्छ? केही त होला नि, केही त सजेस्ट गर्नु सक्नु होला।
होइन, मैले उहाँहरूलाई के भन्छु भने यो लाइन त्यस्तो तपाईँहरूले जस्तो सोचेर हामीलाई सुटिङमा पनि कति मान्छेहरूलाई सुटिङको मान्छेहरू नराम्रो हुन्छ होइन, बानी बेहोरा राम्रो हुँदैन, हिरो हिरोइन यस्तो हुन्छ उस्तो हुन्छ भनेको हुन्छ, त्यस्तो केही पनि होइन। तपाईँहरूले हेर्ने हजुरको हेराइ मात्रै फरक हो। अब यहाँभित्र कति मान्छेहरू सबै राम्रो पनि छैन नराम्रो पनि छैन, यो लाइनमा मात्रै होइन बाहिर पनि सबै राम्रो पनि हुँदैन नराम्रो पनि हुँदैन होइन, सबै एउटै हुन्छ। त्यसैले जे होस् एकदम राम्रो सोच्नु भन्न चाहन्छु।
तपाईँ बागलुङबाट काठमाडौँसम्म आउनुभयो होइन, अहिलेसम्म प्रस्ताव, प्रेम प्रस्ताव कति आयो तपाईँलाई?
यस्तो मलाई प्रस्ताव त मलाई स्कुल पढ्दादेखि नै आयो आउन चाहिँ होइन। म होस्टेलमा पढ्थेँ त्यतिखेर स्कुल लाइफमा त्यही त हो नि, मान्छे केटाहरू पनि हावा हावा नै हुन्छ। अहिले पनि जे होस् आइरहेको हुन्छ, अब त्यो I love you भन्ने मान्छेहरू त आइरहेको हुन्छ, तर मैले चाहिँ त्यस्तो राम्रो मान्छे मेरो लाइफमा मलाई केयर गर्ने मान्छे त्यस्तो नभेटाएर चाहिँ अहिले छैन त्यस्तो।
छैन, मैले तपाईँ छ कि छैन भनेर मैले सोधेको पनि छैन होइन, प्रेम प्रस्तावको मात्रै सोधेको थिएँ। त्यसो भए मैले सोध्छु, तपाईँको लाइफमा चाहिँ अहिले चाहिँ कसैसँग रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले छैन, म सिङ्गल नै छु अहिले चाहिँ।
भनेपछि तपाईँको प्रेम प्रस्ताव टुटेको हो?
त्योभन्दा नि पहिला स्कुल थियो होइन, अनि यो लाइन नबुझेर चाहिँ ब्रेकअप भयो भनौँ न।
तपाईँ फिल्मी क्षेत्रमा आइसकेपछि पनि एकजनासँग रिलेसनसिप थियो भन्ने चाहिँ मैले खबर पाएको थिएँ है, यो चाहिँ के हो कुरा?
तपाईँले कसलाई भन्नुभयो म त्यो सोध्न पनि चाहन्न होइन। अब भन्छ हामी सँगै काम गरेर कन्टिन्यू काम गऱ्यो भने कसै न कसैलाई नाम जोड्छ नै, तर त्यो केही पनि होइन, हामी सँगै काम गर्दा नजिक भयो होला होइन, तपाईँले जसलाई भने पनि भयो होला होइन, तर त्यस्तो चाहिँ कोही केही होइन।
तर उहाँसँगै मैले अन्तर्वार्ता लिँदा होइन, उहाँले र तपाईँ पनि सायद सँगै सँगै हुनुहुन्थ्यो होला सम्भवतः। अब हाम्रो चाहिँ लगत्तै केही समयमा बिहा हुँदैछ भनेर भन्नुभएको थियो है।
यो कुरा चाहिँ
भनिदिनु मलाई, यो त्यो अलिक थाहा भएन कसको नाम लिनुभयो।
मैले कसको नाम लिए भन्दैन, तपाईँलाई थाहा हुन्छ होइन यो कुरा? भन्नुहुन्छ भने भन्नुहोस्, लुकाउनुहुन्छ भने लुकाउनुहोस्।
होइन, मैले त्यसरी म छिटै बिहे हुँदैछ मैले भनेकै छैन होइन। त्यस्तो म तपाईँसँग इन्टरभ्यू लिँदाखेरि सायद त्यस्तो भनेको थिएन होला जस्तो लाग्छ मलाई, तर म अहिले सिङ्गल नै छु, पहिला भने पनि कोही पनि होइन।
बिहा कहिले गर्नुहुन्छ त्यसो भए?
बिहे त अहिले तत्काल मैले गर्ने सोचमा छैन, अझै हेरौँ 4-5 वर्षपछि मात्रै।
अहिले जति पास्टमा जति बोयफ्रेन्ड भयो अथवा कि जे जे भयो, रिलेसनसिप भयो, जे ब्रेकअप भयो, यसले चाहिँ तपाईँको आगामी जुन खालको दाम्पत्य जीवन छ नि त्यसमा फरक पार्छ कि पार्दैन, के लाग्छ तपाईँलाई?
त्यस्तो अहिले त्यो धेरै मेरो बोयफ्रेन्डहरू त्यो ब्रेकअपहरू त्यस्तो केही होइन होइन। मैले के सोचिरहेको छु भने बिहे भनेको हामीले एकदमै बुझेर गर्नुपर्ने, बिहे गरेपछि फेरि छोड्छु डिभोर्स गर्छु यस्तो भन्न मलाई चाहिँ नराम्रो लाग्छ होइन। बिहे गऱ्यो भने धेरै सोचेर बिहे गर्छु म। बिहे गऱ्यो भने उहाँलाई यो फिल्ड लाइन पछि मन परेन भने पनि त्यस्तो छोड्ने टाइपले, तर डिभोर्स चाहिँ नगर्ने टाइपले बिहे गर्छु। त्यो फरक पार्छ नि। अब हामीले पहिला बोयफ्रेन्ड बनाएर फेरि एकछिन ल पछि गर्दिनँ मलाई एकछिन सोध्नु न हजुरले क्वेसन के, म एकदम दिमाग भइरहेको छ, ल सोध्नु।
जस्तो कि मैले भन्न खोजेको कुरा के भने जति पास्टमा बोयफ्रेन्ड भयो भएन अथवा भयो भनौँ न एउटा हिसाबले पास्टमा जुन रिलेसनसिपले अहिले ब्रेकअप भयो त्यसले चाहिँ भविष्यमा तपाईँको दाम्पत्य जीवनमा कस्तो प्रभाव पार्ला भन्ने खालको क्वेसन सोधेँ मैले, तपाईँले चाहिँ यसलाई कसरी जवाब दिनुहुन्छ?
मैले के भन्छु भने तपाईँले यस्तो क्वेसन सोध्नुभयो होइन, मलाई जब मैले कुनै मान्छेसँग बिहे गर्ने नै भयो भने होइन, बिहे गर्ने उसले मलाई यो लाइनको बारेमा बुझेको हुनुपर्छ, मैले उसलाई यो लाइनको बारेमा सबै कुरा भनेको हुनुपर्छ र ऊ मेरो लाइफमा आयो भने उसले मेरो पहिलाको लाइफमा त कस्तो थिइस् के थिइस् भनेर उसले मलाई कहिले पनि नसोधोस्। बित्तिकै उसलाई भेट्नुभन्दा पहिला त के हुन्छ, ऊ कस्तो थियो म कस्तो थिएँ त्यो कुरा कहिले पनि नकोट्याओस् होइन। त्यस्तो भएर सबै हाम्रो अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ बिहे गर्ने हो। प्लस अब बिहे भएपछि नि पहिलाको कुरा कोट्याउने यस्तो यस्तो हुन्छ भने चाहिँ त्यो मान्छेसँग त खासै धेरै बस्न सक्दैन नि त।
प्रेम सम्बन्धलाई कसरी परिभाषित गर्नुहुन्छ?
प्रेम सम्बन्ध भनेको एक आपसले बुझ्ने कुरा हो होइन, विश्वास हुनुपर्छ मेन कुरा। विश्वास भयो भने नै प्रेम टिक्छ भन्छन् होइन, विश्वास भएन भने शङ्का भयो भने त्यो धेरै दिन टिक्दैन। मैले यसमा चाहिँ मेन कुरा भनेको विश्वास हुनुपर्छ।
प्रेम सम्बन्धको बारेमा फेरि पछि नि कुरा गरौँला। अहिले के छ नयाँ चाहिँ के छ जो रङ्गपोस्ट.कमले अन्तर्वार्ता लिइरहेछ, नयाँ विशेष के छ तपाईँको बारेमा थोरै भनिदिनुहोस् न।
अब नयाँ विशेष त मेरो यही नै हो, दिनचर्या अब सुटिङमा बितिरहेछ होइन, काम भइरहेछ, काम बाहेक अरू बाहिर त्यो चाहिँ म पढ्ने टाइम पनि पाएको छैन, अहिले काममै छ। नयाँ त्यस्तो मेरो नयाँ अहिले केही छैन, काममै बिजी भइरहेको छु।
यो चलचित्र क्षेत्रमा भोलि सुटिङ हुँदैछ, आज साँझ 9-10 बजीभित्र भेट्न बोलाउने मान्छेहरूको जमात कस्तो लाग्छ, कति छन्?
हुन्छ नै होइन। अहिले चाहिँ लास्ट यो पछिल्लो टाइममा चाहिँ मलाई त्यस्तो परेको छैन, तर पहिला पहिला फिल्म लाइन मात्रै होइन कि म्युजिक भिडियो पनि एक महिनापछि भिडियो सुट हुँदैछ या हुँदैन तर पनि भेटौँ न होइन, चिया यस्तो खाऊँ न हुन्छ, मैले पनि भोगेको छु त्यस्तो होइन। अहिले चाहिँ सायद उहाँहरूले अब गीतहरू हेरेर होस् ए गर्न सक्छ भनेर होस् कि सायद भोलि सुटिङ छ है भनेर आजलाई फिक्स गर्नुहुन्छ अहिले चाहिँ होइन। तर पहिला पहिला अहिलेको मान्छेहरू होइन, कति मान्छे जसले त्यो काम गर्दैन नि त्यो मान्छेले बेसी फोन गर्ने, डिस्टर्ब गर्ने, काम हुँदैछ यतिखेर भेट्न आऊ यस्तो भन्ने मान्छेहरू छ। मलाई पनि भएको थियो होइन, हुन्छ त्यस्तो मान्छेहरू चाहिँ।
मैले भन्न खोजेको कुरा कफी खानुभयो, चिया कफी खानुभयो, नास्ता खानुभयो, खाना पनि खानुभयो, त्यो टाइमको कुरा हुन्छ होइन। मैले भन्न खोजेको कुरा सुटिङ हुँदैछ तर त्यो अघिल्लो दिन चाहिँ साँझमा बोलाउनेहरू चाहिँ कस्तो छ, कतिको जमात चाहिँ कतिको हुँदो रहेछ, हल्ला त बढी छ, तपाईँले चाहिँ कतिको बेहोर्नु भयो भने मैले?
दिउँसो काम हुने ठिक छ, मलाई त्यो दिउँसो पनि भेट्न बोलाउनुहुन्छ, काम भइरहेछ, तर त्यो रातिमा भोलि सुटिङ हुँदैछ यस्तो भनेर त म प्रमिस अहिलेसम्म मलाई कसैले भन्नुभएको छैन होइन। तर मैले धेरै सुनिरहेको छु, मेरो साथीहरू पनि अब उहाँहरूको त्यो मनमा चाहिँ के हुन्छ भने अब रातिमा भोलि सुटिङ हुँदैछ राति भेट्न बोलाउने भनेको त एकदम नराम्रोको लागि नै हो होइन। अब के सोच्नु भएको छ उहाँहरूले, जब एउटा सुटिङ खेल्ने मान्छेहरू खास यो हेपेको चाहिँ मेन ठुलो मान्छेहरूले हेपेरै समाजले नराम्रो भने हो क्या। सुटिङको लागि भोलि सुटिङको लागि आज त भेट्नु पर्ने हुँदैन नि त, 9-10 बजीतिर जति भेट्नु दिउँसै भेटिरहेको हुन्छ नि त, तिनीहरूको मनमा चाहिँ केही नराम्रो भएरै भेट्नु बोला होला। म चाहिँ मैले नभोगे पनि सुन्न चाहिँ सुनिरहेको छु यो।
त्यस्तै त्यस्तै मान्छेलाई चाहिँ केही तपाईँले सम्बोधन गरेर केही भनिदिनुहोस् न, यस्तो हामी यो कलाकारिता क्षेत्रमा यसरी आएछौँ, तपाईँको चाहिँ दायित्व यो हुनुपर्थ्यो, चाहिँ यस्तो चाहिँ गर्नु भएन भन्ने खालको।
मलाई एकदम रिस पनि उठ्छ होइन यस्तो उस हुँदाखेरि। अस्ति भर्खर पनि भन्नुभयो जतिले फ्ल्यास गर्न चाहनुहुन्छ गर्दा हुन्छ होइन। मेरो साथीहरू अझै सबभन्दा बेसी गल्ती भनेको केटीकै हो, किनकि उहाँहरूले भेट्न बोलाएर उहाँहरू जाने, तर त्यो प्लस कुरा भित्रभित्र लुकाएर। अहिले के छ भने पछिल्लो टाइममा होइन रिलेसनसिपले गर्दा नै गीतहरू खेल्ने होइन, फिल्महरू गर्ने त्यस्तो पनि भइरहेछ।
यो मेन गल्ती भनेको केटीहरूले जब तिनीहरूलाई हेप्छ भने किन हेपिनु होइन, भन्नुपर्छ म यस्तो गर्न चाहदिनँ, यस्तो गर्न चाहदिनँ भनेर हेप्नु भन्न चाहिँ सक्नुपर्छ। अब केटी आफू हामी आफू हेप्यो भने त हामीलाई हेपाइहाल्छ नि जस्तै पनि होइन। मैले नै भन्न सकेन भने मलाई कसैले हेपेर त भोलि सुटिङ हुँदैछ आज 9-10 बजीतिर यहाँ आइज भनेर उसले भनेर मैले भन्न सकेन भने उसले अझै हेप्छ नि त। म त्यो मान्छेलाई चाहिँ के भन्न चाहन्छु भने हामी कलाकार मान्छेहरू हामी सानो यो फिल्डमा एकदम काम गर्छौँ भनेर आइरहेछौँ, तपाईँले पनि हामीलाई एकदम सपोर्ट गरेर हामीलाई रेस्पेक्ट गरेर यदि हाम्रो काम मनपर्छ भने हामीलाई बोलाउनुहोस्, काम दिलाउनुहोस् होइन। यदि काम मन पर्दैन युजको लागि मात्रै युज गरेर भिडियो खेलाउँछु, युज गरेर फिल्म खेलाउँछु चाहिँ नभनिदिनुहोस्, त्यही भन्न चाहन्छु उहाँहरूलाई चाहिँ। अनि काम मनपर्छ बोलाउनु गर्ने हो काम, काम मन पर्दैन म फिल्मको लागि लायकको छैन होइन, म भिडियो खेल्नको लागि राम्री छैन, एक्टिङ राम्रो छैन भने नबोलाउनुहोस्। त्यो बोलाएर कफी खान भेट्नको लागि त्यस्तो हो भने चाहिँ नबोलाउनुहोस्।
भनेपछि आफ्ना आफ्ना नजिकको मान्छेलाई खेलाउने होइन, जो प्रतिभा भएको मान्छेलाई लुक्ने भएको छ यो क्षेत्रमा।
भएको छ कतिजना मान्छेहरू प्रतिभा भएको मान्छेहरू हुनुहुन्छ, जेन्ट्स लेडिजहरू प्रायः अलिक पछिल्लो टाइममा आफ्नो मान्छेहरूलाई धेरै च्याप्नेहरू, जसले कामै गर्न सक्दैन उसलाई धेरै च्यापेर पनि दर्शकहरूले पनि मन पराउनु पऱ्यो नि त। मलाई त्यस्तो मलाई मन पराउनुहुन्छ भने मैले भन्न खोजेको नि होइन होइन, म पनि भर्खर स्टार्टिङ गर्दैछु, त्यति साह्रो राम्रो पनि भएको छैन। मलाई सबैजनाले सपोर्ट गर्नुभएको छ, सबैले राम्रो मान्नु भएको छ, गीतहरू राम्रै भइरहेछ। अनि त्योभन्दा पनि प्लस अब आफ्नो मान्छेहरूलाई च्यापेर पैसा हाल्ने मान्छेहरू पनि धेरै अहिले छ होइन, पछिल्लो टाइममा पैसा हालेर आफै गरिरहेछ। त्योभन्दा पनि अलिक प्रतिभा हेरेर चाहिँ खेलाउनु होला भिडियोहरू, त्यही भन्न चाहन्छु मैले।
तपाईँलाई कति कति बेला एकदम कि यो फ्रस्ट्रेसन जस्तो हुन्छ नि, एकदमै तनाव यो क्षेत्रमा त्यस्तो खालको भएको छ कि छैन?
हुन्छ नै, किन नहुने होइन। यो लाइनको बारेमा बुझ्दाखेरि अब मान्छेहरूको भन्ने सोचाइहरू एक त फ्यामिलीहरूले पनि नराम्रो सोचिरहेको हुनुहुन्छ फर्स्टमा खेल्दाखेरि, किन सोच्छ भने यो मान्छेहरूको प्रायः बानी नै नराम्रो, प्रायः मान्छेहरू सबै मान्छे भन्न सक्छ, कोही कोही त एकदम नराम्रो हेबिट नै भएको हुन्छ। त्यो मैले सुनिरहेको छु होइन, एउटा भिडियोको लागि होस् या एउटा फिल्मको लागि होस् धेरै कुराहरू भनिरहेको हुन्छ क्या होइन, प्रस्ताव राखिरहेको हुन्छ, त्यो प्रस्ताव मान्यो भने खेलाउने, नमान्यो भने नखेलाउने। तपाईँहरूले पनि सुन्नुभयो होला, हामीले पनि सुनिरहेको होइन, यो धेरै नौलो कुरा नै होइन। अनि त्यस्तो भइरहेको हुन्छ।
र मैले भन्न खोजेको कुरा डाइरेक्टरबाट पनि त्यस्तै प्रस्ताव आउने, निर्माता भनौँ होइन, अनि नायक भनौँ, हरेकबाट त्यस्तो प्रस्ताव आउँदा होइन यो क्षेत्रै छोडेर अन्त्य काम गरौँ, अन्त्य यो लाइनै मोडेर अन्त्य जाउँ भन्ने खालको चाहिँ तपाईँको दिमागमा कहिले यो खालको सोच पलायो कि पलाएन भन्न खोजेको मैले।
मलाई चाहिँ त्यस्तो भएको छैन होइन, मलाई फर्स्टमा स्टार्टिङमा हल्का सपोर्ट थियो, अहिले मैले मिहिनेत पनि गरिरहेको छु, अब राम्रै काम पाइरहेको छु जे होस् होइन। मलाई चाहिँ त्यस्तो फ्रस्ट्रेट भएर अब यो लाइन छोडेर जाने भन्ने मलाई त्यो परेको छैन र नपरोस् पनि होइन। यत्तिकै काम गर्न पाऊँ, सबैजनासँग यत्तिकै हाँसखेल गरेर यो फिल्म लाइनमा चाहिँ कन्टिन्यू गर्न पाऊँ, त्यस्तो दिन मलाई कहिले पनि नआओस् भन्न चाहन्छु। अहिले परेको छैन मलाई।
सारिका केसीले भविष्यमा के गर्न चाहन्छ?
भविष्यमा मलाई के हो भने मलाई यो फिल्डमा धेरै पहिलादेखि इन्ट्रेस्ट हो। म बाँचुन्जेलसम्म होस् या यो फिल्म लाइनदेखि चाहिँ टाढा जान नपरोस्, यो फिल्म लाइनमा कन्टिन्यू काम गर्न पाऊँ। मेरो भविष्यको एम भनेको भनौँ या के एकदम ठुलो सक्सेसफुल मोडल बन्न पाऊँ होइन, त्यही नै हो मेरो एम भने चाहिँ।
राम्रो एक्ट्रेस हुन पाऊँ हो?
हजुर,
को को एक्टरबाट त्यस्तो इन्सपायर हुनुभएको छ?
मलाई यो जस्तो हुन पाऊँ भनेर चाहिँ मलाई कहिले पनि सोचे आएन होइन। म गाउँमा हुँदा टिभी हेर्दा पनि हुन्छ नि, मलाई दोहोरी गीत, आधुनिक गीतहरू, फिल्महरू हेर्दा पनि म भोलिपर्सि यो हिरोइन म हिरोइन बन्छु नै भन्ने मेरो सोच थियो क्या। म काठमाडौँ गएर म हिरोइन बन्छु नै सोच्थ्यो, तर यो हिरोइनलाई देखेर यस्तो बन्छु चाहिँ मलाई भएन।
जस्तो कि कोही कलाकारिता यो क्षेत्रमा लागेको कोही एक्ट्रेस हुन्छ नि, नाम चलेको, सबैले मन पराएको एक्ट्रेस हुन्छ, ऊ जस्तै बन्न पाऊँ अथवा उसको जस्तै अभिनय गर्न पाऊँ, उसले जस्तै नाम कमाउन पाऊँ, उसले जस्तै दाम कमाउन पाऊँ भन्ने हुँदैन?
त्यस्तो त छैन, तर मलाई मनपर्ने उहाँको एक्टिङ हरेक कुरा हेर्दा मलाई रेखा थापा मनपर्छ होइन। उहाँको फर्स्ट मैले फिल्म धड्कन भन्ने फिल्म गाउँमा हुँदा हेरेको थिएँ, त्यसपछि नि मलाई हल्का सोच त आयो म ठुलो भएपछि हिरोइन बन्छु भनेर त्यो धड्कन फिल्म हेरेदेखि हो। उहाँ जस्तो बन्छु जस्तो त लाग्दैन, तर उहाँको एक्टिङहरू मलाई उहाँ सबै मनपर्छ। मनपर्ने एक्ट्रेस भने रेखा थापा चाहिँ हो।
रेखा थापा है। र अनि अबको 10 वर्षपछि हामी सारिका केसीलाई कुन अवस्थामा भेट्न पाइन्छ होला?
त्यो त अब भन्न सक्दिनँ, मलाई थाहा छैन होइन 10 वर्षपछि मेरो के हुन्छ भनेर। मैले सोचेअनुसार भयो भने तपाईँले यो फिल्म लाइनमै कन्टिन्यू काम गरेको हजुरले देख्न पाउनुहुन्छ। सबै सोचे जस्तो पनि हुँदैन, के हुन्छ होइन, सोचे जस्तो भयो भने त्यही देख्न पाउनुहुन्छ, होइन भने चाहिँ थाहा भएन त्यो।
सारिका केसीले आफूले आफूलाई मन परेको कुरा के हो?
मलाई मेरो हाँसो मनपर्छ आफूलाई चाहिँ होइन, स्माइल नै मनपर्छ।
र सारिका केसीले सुधार्न खोजेको तर अहिलेसम्म नसुध्रिएको कुनै बानी छ त्यस्तो आफ्नो?
म धेरै एकदम छिटो रिसाउँछु होइन, मलाई केही कुरा चित्त बुझेन भने यो मान्छेले के सोच्ला पछि भन्ने मलाई दिमागमै आउँदैन क्या। मलाई चित्त बुझेन प्याच्च भनिदिइहाल्छु, तर एकछिनपछि मलाई ला मैले किन यस्तो भनेछु भनेर फेरि मैले सरी माग्छु।
रिसाउने बानी चाहिँ मेरो सुटिङमा होस् या कुनै टाइममा होस्, मलाई त्यो कुरा मन पर्दैन भने मैले फेस टु फेस भनिदिइहाल्छु क्या। त्यसले चाहिँ मलाई हल्का असर गरेको छ अहिले। त्यो रिसाउने एकदम छिटो रिसाउँछु म चाहिँ,
यो चाहिँ सुधार्न चाहनुहुन्छ?
चाहन्छु तर सुध्रेकै छैन, थाहै भएन, त्यो सुधार्न खोजिरहेको छैन म।
कहिलेसम्म सुध्रिन्छ?
अब जति रिस उठे पनि एकदम कन्ट्रोल गरेर हुन्छ नि, हाँसेरै टार्ने सोचमा छु, तर त्यो भएकै छैन।
ड्रेसअप चाहिँ कस्तो खालको मनपर्छ तपाईँलाई?
वान पिसहरू मनपर्छ मलाई। सुटिङको लागि त सिम्पल नै भयो होइन, तर बाहिर हिँड्दा चाहिँ one piece, pant, T shirt.
तपाईँले जिन्दगीमा कमाएको सुरुको कमाइ चाहिँ
सुरुको कमाइ मैले एसएलसी दिने टाइममै कमाएको थिएँ होइन, म्युजिक भिडियो खेल्दाखेरि। त्यही एउटा गीत गर्दाखेरि मैले फर्स्ट टाइम मेरो कमाइ भनेको त्यही नै हो।
कति कमाउनु भएको थियो?
3000 दिनुभएको थियो मलाई, ड्रेसहरू किनिदिएर 3000 दिनुभएको थियो। त्यो मलाई यति ठुलो लाग्यो नि फर्स्ट टाइम कमाएको चिज होइन, मैले कतिसम्म खर्चै गरेको थिइनँ कि त्यो। अनि पछि कलेज जाँदा आउँदा चाहिँ खर्च भयो। फर्स्ट टाइम कमाएको त्यही नै हो मैले।
अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा काम गर्नुभएको छ?
नियरली 80-85 हुन लाग्यो होला
झन्डै 100को बिचमा होइन?
बिचमा। हजुर, फर्स्ट फिल्म मैले कान्छी मट्याङ ट्याङ गरेको थिएँ, हाम्रो पुरन थापा दाईको।
फिल्म चाहिँ एउटा मात्रै भएको छ अहिलेसम्म।
फर्स्टमा उहाँले मलाई फिल्ममा चान्स दिनुभएको थियो, त्यसपछि चाहिँ लक्ष्य दुईवटा भयो फिल्म।
लगत्तै चाहिँ कुनै मुभी त्यस्तो केही छ?
एउटा अपरिचित भन्ने मुभी आउँदैछ मेरो, फागुनमा रिलिज हुँदैछ मेरो अपरिचित मुभी। अहिले लास्टमा आउने भने त्यही नै हो।
कस्तो खालको मुभी चाहिँ गर्ने इच्छा छ?
एक्सन टाइपको मुभी गर्नु मन लागिरहेछ होइन। मैले चाहिँ यस्तो पायो भने चाहिँ गर्छु भनेर बसेको मुभीमा एक्सन त्यस्तो गर्नु मन लागिरहेछ।
कुनै पनि फिल्मको कुनै पनि गीतको प्रस्ताव आउँदा सबभन्दा सुरुमा तपाईँले के हेर्नुहुन्छ?
मैले सोध्छु, मलाई प्रस्ताव आउँदा डाइरेक्टर को हुनुहुन्छ सोध्छु होइन। अनि म्युजिक भिडियोको कुरा आउँदाखेरि डाइरेक्टरले मलाई फोन गर्नुभएको हुन्छ, म चिनिहाल्छु, कसले गीत गाएको भनेर सोध्छु। मलाई मोडल चाहिँ को हो भनेर म सोध्दिनँ, किनकि हरेक प्रकारको आउनुहुन्छ, नयाँदेखि लिएर पुरानो होइन। मैले मोडल चाहिँ कहिले पनि सोध्दिनँ को मोडल हुनुहुन्छ भनेर। मैले सोध्ने भनेको चाहिँ कसले गाएको गीत हो भनेर यति सोध्छु, अनि डाइरेक्टर को हो, दुइटा चिज मात्रै हो।
अहिलेसम्म कमाएर चाहिँ उपलब्धि के के गर्नुभएको छ? केही
मेरो कमाइले किने चाहिँ स्कुटी किनेँ मैले आफूले होइन। त्यही स्कुटी नै हो मैले कमाएर किने चाहिँ। अनि घरहरूमा हल्का मम्मीहरूलाई दियो, त्यही नै हुन्छ।
हातको बाला पनि कमाएकै हो कि?
यो पनि मेरै कमाइले बनाएको।
अनि गिफ्ट चाहिँ कतिको आउँछ?
गिफ्ट लास्ट टाइम बर्थडेमा हल्का फुल्का त्यस्तो गिफ्ट चाहिँ आउँदैन मलाई। बर्थडेमा घरको फ्यामिलीहरूले दिने त्यही, त्यस्तो गिफ्टहरू चाहिँ आउँदैन।
तपाईँलाई मन पराउनेहरूले गिफ्ट गर्दैन?
छैन, अहिलेसम्म मलाई कसैले त्यस्तो गिफ्टहरू चाहिँ दिएको छैन।
रियलै हो?
रियल नै भने हो, सबैले सुनिराख्नु भएको छ, दिएको मान्छेहरूलाई पनि रिस उठ्न सक्छ नि, तर दिनु भएको छैन कसैले पनि।
जुन प्रस्तावहरू आउँछन् नि तिनलाई चाहिँ तपाईँले के भनेर एन्सर दिनुहुन्छ?
म त रिप्लाई नै गर्दिनँ, मैले यस नि भन्दिनँ नो नि भन्दिनँ, यत्तिकै म टारिदिन्छु होइन। फेसबुकमा जति पनि आउँछ म कहिल्यै रिप्लाई गर्दिनँ, फेसबुकमा आइरहेको हुन्छ। फेस टु फेस भन्नुभयो भने पनि अहिले चाहिँ धेरै भयो फेस टु फेस कसैले पनि भन्नुहुन्न। फेसबुकहरूमा एसएमएसहरूमा आयो भने चाहिँ म रिप्लाई दिँदिनँ।
फेसबुकमा होइन, मोबाइलमा चाहिँ
हजुर, रिप्लाई दिँदिनँ कहिले नि। मोबाइलमा चाहिँ आउँदैन त्यस्तो, त्यो नयाँ नम्बरदेखि होस् मोबाइलमा आउँदैन। प्रायः आउने भनेको फेसबुकमा प्रपोजलहरू आउँछ, रिप्लाई नदिएपछि यत्तिकै आनन्द हुन्छ।
जस्तो कि कुनै त्यस्तो एउटा सिचुएसन छ एकदमै सारिका केसी एकदम थर्काएको होइन, उसलाई चाहिँ एकदमै सम्झन लायक त्यस्तो कुनै क्षण छ जस्तो कि प्रस्ताव आउँदा चाहिँ उसलाई रिप्लाई एन्सर त्यसरी दिएको हुन्?
अहिले त छैन होइन, तर स्कुल पढ्दा चाहिँ के भएको थियो भने म 9 क्लासमा पढ्दा एकजना हाम्रो साथी, मैले उसलाई दाइ भन्थेँ मैले, उसले मलाई बहिनी भन्ने त्यस्तो गर्थ्यो। तर लास्टमा चाहिँ उसले मलाई प्रपोज गर्यो होइन, उसले चिठी दिएको थियो। अनि म एकजना मेरो मिनी बेस्ट फ्रेन्ड भनेको विजय भन्ने साथी छ, अहिले ऊ जापानमा छ। उसको चिठी हामीले लिएर पढेर अनि जलाएर त्यो खरानी बनाएर फेरि प्लास्टिकमा प्याक गरेर पठाइदिएको थियो कि। त्यसलाई मैले लाइफमा अहिलेसम्म त्यसरी गाली कसैलाई गरेको छैन होला मैले। उसलाई चाहिँ मैले यति भनेको थिएँ नि, मलाई किन रिस उठेको भने मैले दाइ भनेपछि उसले त्यस्तो व्यवहार देखायो भनेर चाहिँ मलाई रिस उठ्यो कि। अहिले उसको बिहे भइसक्यो होइन, त्यही पनि भेट हुन्छ गाउँमा जाँदाखेरि मलाई किन यस्तो गरेको छु जस्तो लाग्छ क्या। त्यही नै मैले उसलाई चाहिँ थर्का हो।
विजय होइन,
विजया भन्ने चाहिँ मेरो साथी बेस्ट फ्रेन्ड, त्यो केटाको नाम चाहिँ मैले भनेन होइन, उसलाई चाहिँ मैले थर्काएको थिएँ।
त्यो उसको मुटुको कुनादेखि मन पराएर सारिका केसीलाई आफ्नो जीवनमा सजाउन खोजेको मान्छेले तपाईँले टुक्रा टुक्रा बनाएर जलाएर खरानी पठाउनु भयो, त्यस्तै तपाईँलाई चाहिँ पठाएको कोही छ कि छैन? तपाईँले चाहिँ एकदम मन पराएर त्यस्तै खरानी बनाएर पठाएको कोही मान्छे छ?
त्यस्तो त छैन, मलाई मन परे पनि मैले भन्न सक्दिनँ एक त होइन, मैले त्यसरी केटाले जसरी प्रपोज गर्छ त्यस्तो गर्न सक्दिनँ। प्लस मैले धेरै मन पराएको मान्छेहरू पनि अहिलेसम्म छैन, हुन्छ नि हर्टली मन पराएर त्यस्तो त्यसले उयस गरेको चाहिँ छैन।
फिल मलाई भएकै छैन। यति त्यो फिल भइदिएको भए त मलाई त्यसको पनि त्यस्तो गराउन मन लाग्दैन थियो होला होइन। त्यस्तो चाहिँ भएको छैन मलाई,
त्यस्तो पछि त छ कि छैन? कसैले चाहिँ प्रस्ताव गरेको अहिले चाहिँ त्यो पुरै सेटल भएको होइन, एकदमै हुन्छ नि, अहिले चाहिँ पछि त त्यसको एसेप्ट गरेको भए त कम्तीमा लाइफ त सेटल हुन्थ्यो अथवा हुन्छ नि तिनी कुराहरू, केही त्यस्तो सोच आएको छ कि छैन?
छैन त्यस्तो। म खै त्यस्तरी सिरियस टाइपले मलाई कसरी प्रपोज गरेन होला, त्यसरी त्यो मेरो लभ नि परेन होइन, कोही पनि छैन त्यो, त्यस्तो पछि त लाग्ने मान्छेहरू छैन।
अहिलेसम्म कम्तीमा फ्यान चाहिँ केही न केही त कमाउनु भएको छ होला। कस्ता कस्ता खालका फ्यानहरू चाहिँ देखा परे तपाईँका?
मेरो अस्ति पाल म सल्यान प्रोग्राममा गएको थिएँ, एकजना उहाँको नाम के भन्नुभएको थियो, एकजना जेन्ट्स नै हुनुहुन्थ्यो, लगभग 12 क्लासमा पढ्ने भाइ होइन। उसले यति धेरै मेरो गीतहरू हेर्दो रहेछ, उसले मेरो उसको मोबाइलभरि मेरो भिडियोहरू, मेरो फोटोहरू, इभन उसले माथि त्यो वालपेपरमा मेरो र उसको फोटो एडिट गरेर राखेको थियो। उही नै हो मेरो फर्स्ट मैले भेटाएको फ्यान्स भनेको। यति धेरै मलाई लाइक गर्ने दिदी भनिरहेको थिएन। म प्रोग्राममा 8 बजीतिर पुगेको थिएँ, ऊ बेलुकी हामी फर्किँदासम्म म एकछिन साथ छोडेन कि उसले मेरो दिदी भन्ने यताउति घुम्ने। मलाई एकदम त्यही ऊ नै हो जस्तो लाग्छ मेरो रियल फ्यान चाहिँ।
भनेपछि लाइफमा त्यस्तै त्यस्तै खालका फ्यान कमाउने योजना छ, सोच छ?
मेरो योजना छ हजुर। उसको मोबाइलबाट मेरो भिडियो बाहेक अरू कसैको भिडियोहरू थिएन क्या। अनि ऊ फोटोहरू खिचेर यति धेरै खुसी भयो नि। सल्यान उसको घर धेरै धादिङ बजारमा भनेको थियो, म प्रोग्राममा जान्छु भनेर चाहिँ ऊ माथि गाउँमा आएर रहेछ। उसलाई चाहिँ मैले एकदम खुसी लाग्यो उसलाई देखेर चाहिँ।
अध्ययन चाहिँ कहाँ पुर्याउनु भएको छ तपाईँले?
म ब्याचलर सेकेन्ड इयर पढ्दैछु, कलेज गएको छैन होइन, यतिकै स्टप भइरहेछ।
पढाइ र यो कलाकारितालाई सँगै लाने कि केही यसो गर्ने सोच छ त्यस्तो?
मेरो सँगै लाने सोच त हो होइन, तर टाइमै मिलाएको छैन, कलेज जाने टाइमै पाएको छैन, यता काम भइरहेछ। अनि पछि अब इक्जाममा चाहिँ इक्जाम दिइरहेको छु मैले होइन। कलेजमा जस नोटहरू लिन चाहिँ जान्छु, धेरै भयो 2 महिना भइसक्यो कलेज नगएको, स्टप पनि नगर्ने, कन्टिन्यू गइरहेको छैन।
अध्ययन चाहिँ लाने हो अगाडि।
लाने हो, बिस्तारै बिस्तारै लाने हो।
र हामी अब थोरै अन्त्य अन्त्यतर्फै छौँ होइन। तपाईँको जीवनमा यहाँसम्म ल्याउनलाई कोही त्यस्तो मान्छेको हात छ जसलाई चाहिँ कहिले भुल्न सकिँदैन?
यस मलाई होइन, म जोसुकैले जे भने नि म फर्स्टमा गएर दोहोरी गीत नै मैले स्टार्ट गरेँ हो। मैले दोहोरीलाई धेरै एकदम सम्मान पनि गर्छु, मलाई मनपर्छ दोहोरी लाइन। मलाई सुरुमा मैले भिडियो खेल्दा कस्तो दाइले मलाई गीतमा खेलाउनु भएको थियो होइन। मैले अघि भनिसकेँ कपिल सर कस्तो पन्त दाइको मैले गीतमा खेला हो। त्यसपछि मलाई यो लाइन त्यति साह्रो मलाई मन परेन भनौँ, या मेरो घरबाटदेखि सपोर्ट आएन, मैले गरेन। अनि 11, 12 ग्याप भएपछि मैले फेरि कन्टिन्यू काम गरेँ। कन्टिन्यू काम गर्दाखेरि हाम्रो विमल अधिकारी दाई, कपिल सरले मलाई सपोर्ट गर्नुभयो। अनि त्यतिखेर म अलि मोटी पनि थिएँ होइन, सुरुमा खासै कसैले अफर गर्दैन नि त, गीतहरू खेल्नलाई अफर गर्दैन। उहाँहरूले चाहिँ मलाई एकदम चान्स दिनुभयो, धेरै सपोर्ट नै गर्नुभयो। उहाँहरूको सपोर्टले गर्दा नै अहिले चाहिँ मैले काम पाइरहेको छु। त्यस्तो स्पेसल भनेर त मैले भन्दिनँ तर उहाँहरूको सपोर्ट चाहिँ मेरो लाइफमा छ।
तपाईँको बारेमा कसैले थाहा नपाएको के कुरा छ सेक्रेट?
त्यस्तो केही छैन होला, म जे छु बाहिर छु, यो भित्र त मेरो लुक्या चिज केही छैन, सेक्रेट केही छैन थाहा नभएको।
होइन, बाहिरको र भित्रको कुरा त धेरै फरक हुन्छ होला होइन। केही न केही त बताइदिनु, हामीले सकेसम्म एउटा न एउटा के सेक्रेट कुरा चाहिँ हामी खोज्ने प्रयास गर्छौँ। र तपाईँले पनि हामी रङ्गपोस्ट.com र रङ्गपोस्ट टिभीलाई चाहिँ आज तपाईँको सेक्रेट केही कुराकानी भनिदिनुहोस् न।
सेक्रेट कुरा मेरो बाबा हुनुहुन्न, सायद सबैलाई थाहा छैन होला, त्यही नै होला। सोधिहाल्नु मैले भनिहालेँ होइन।
र हामी अन्त्य अन्त्यतर्फ छौँ। तपाईँको यो रङ्गिन दुनियाँ त्यस्तै रङ्गिन बनेर अगाडि बढोस् होइन, हामी यो कामना गर्छौँ। र राम्रो राम्रो फिल्महरू पाउनुहोस्, राम्रो राम्रो गीतहरू पाउनुहोस् होइन, त्यो कामना गर्छौँ। नायिका तथा मोडल सारिका केसीसँग कुराकानी गऱ्यौँ। खास गरी उहाँ अलिकति नयाँ कलाकार हुनुहुन्छ, यो क्षेत्रमा नयाँ नै हुनुहुन्छ र हामी ठुलो कलाकार अथवा अलिकति स्थापित कलाकारलाई सम्मान तथा नयाँ कलाकारलाई अलिकति भए पनि प्रोत्साहन स्वरूप हामी अन्तर्वार्ता ल्यायौँ र उहाँको समस्याहरूलाई हामी बाहिर ल्यायौँ र उहाँको समस्याहरू पनि हल होस् भन्ने कामना गर्छौँ। रङ्गपोस्ट टिभीलाई हेर्दै गर्नुहोस्, माया गर्नुहोस्, रङ्गपोस्ट.com पनि हेर्दै गर्नुहोस्। समाचारहरू, रङ्गिन दुनियाँका समाचारहरू हामी सम्प्रेषण गरिरहन्छौँ र यतिन्जेल क्यामेराम्यानमा साथ दिने टङ्के केसीलाई धेरै धेरै धन्यवाद तथा साथी विकास गेवाली छेत्रीप्रति पनि आभार व्यक्त गर्दै म रामजी गेवाली पनि बिदा हुन्छु। नमस्कार।